मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पनि पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 129औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा मन्थली नगरपालिका वडा नम्बर 12 गेलुमा चालु आर्थिक वर्षमा वडाले के कस्ता योजना तथा कार्यक्रम अघि बढायो, ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कस्तो छ, विकास निर्माणका काममा गुणस्तर र समय पालन, अनुगमन संयन्त्रको सक्रियता, सेवाग्राहीका गुनासो व्यवस्थापन, किसानलाई लक्षित कार्यक्रम, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सुधार, साथै सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधारको अवस्था र आगामी प्राथमिकताबारे वडा अध्यक्ष खिलेन्द्र खत्रीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेको विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य निरीक्षक केशवराज फुयाल।
स्वास्थ्य क्षेत्रतर्फको कार्यक्रम हेर्दा यो हप्ता मन्थली अस्पतालबाट जटिलतायुक्त प्रसुति शल्यक्रिया गरेर एकजना बच्चा चाहिँ जन्माउने काम भएको छ र त्यसै गरी महामारी नियन्त्रणको सवालमा डेङ्गु रोगको हामीले नियमित रूपमा परीक्षण गर्छौँ। 7 जनाको परीक्षण भएको यो हप्ता पोजिटिभ आएको छैन र स्क्रब टाइफस भन्ने रोग 3 जनाको परीक्षण गर्दाखेरि एकजनाको पोजिटिभ आएको अवस्था देखिन्छ। त्यसै गरी स्वास्थ्य बिमा हामीले विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा गरेर चाहिँ स्वास्थ्य सेवालाई सुदृढ गर्न कार्यक्रम अगाडि बढाएका छौँ। त्यो कार्यक्रम चाहिँ यो हप्ता 2 जना गरिब परिवारका सदस्यहरूको चाहिँ हामीले स्वास्थ्य बिमा गर्ने कार्यक्रम गरेका छौँ र यसै गरी 8वटा रोगको विपन्न नागरिकले पाउने उपचार सेवाको लागि हामीले नियमित सिफारिस गर्छौँ। त्यो यो हप्ता चाहिँ 2 जनाको सिफारिस भएर चाहिँ एकजना मृगौला रोगी र एकजना मुटु रोगीले चाहिँ 1 लाख बराबरको सुविधा पाउन सिफारिस भएको छ। यसै गरी हामीले विभिन्न निकायसँगको सहकार्यमा स्वास्थ्य शिविरहरू सञ्चालन गरेर घर दैलोमा नै सेवा पुर्याउन मन्थली नगरपालिकाले प्रयास गरिरहेको छ। यस सन्दर्भमा नियमित रूपमा हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ र अहिले यो हप्ता चाहिँ हामीले तिलगङ्गा आँखा प्रतिष्ठान को सहकार्यमा र तिलगङ्गा आँखा सर्जिकल सेन्टर मन्थलीको सहकार्यमा चाहिँ मोतीबिन्दुको समस्या भएकालाई अपरेसन गर्ने भनेर चाहिँ एउटा स्क्रिनिङ सेवा को चाहिँ शिविर सञ्चालन गर्न लागिरहेका छौँ। त्यो सन्दर्भमा चाहिँ हामीले मन्थली नगरपालिकाका 14वटै वडामा चाहिँ चैत 9 गतेदेखि 22 गतेसम्म हामीले स्क्रिनिङ गर्ने र आवश्यकताको अनुसार चाहिँ उपचार गर्ने र चस्मा आवश्यक छ भने पनि सर्वसुलभ मूल्यमा चाहिँ तिलगङ्गा प्रतिष्ठानले चाहिँ चस्मा वितरण गर्ने समेत कार्यक्रम गर्ने चाहिँ एउटा तयारी मिटिङ र सम्झौता गरेका छौँ। र स्क्रिनिङ भएका व्यक्तिहरूलाई चाहिँ मोतीबिन्दु रहेछ र अपरेसन गर्नुपर्ने अवस्था रहेछ भने चाहिँ यो तिलगङ्गा आँखा प्रतिष्ठानको प्राविधिक सहयोगमा तिलगङ्गा आँखा सर्जिकल सेन्टर मन्थलीमा 24 र 25 गते चैतको चाहिँ 2 दिन मोतीबिन्दुको अपरेसन हुँदैछ। त्यो अपरेसन हुने बेलामा चाहिँ अन्तर्गतका छनौट भएका बिरामी आएर अपरेसन गर्न सक्ने गरेर चाहिँ एउटा हामीले सम्झौता गरेका छौँ। यसै गरी हाम्रो नियमित रूपमा दिइने स्वास्थ्य सेवालाई सुदृढ र गुणस्तरीय बनाउनको लागि चाहिँ स्वास्थ्य संस्था प्रमुखज्यूहरूसँग हामीले मासिक रूपमा 5 गते मिटिङ गर्छौँ र त्यो मिटिङमा चाहिँ आफ्नो प्रगति प्रस्तुतिकरण गर्नुहुन्छ र केही समस्या छन् भने त्यसलाई समाधान गर्ने गरी हामीले कार्यक्रम कार्ययोजना बनाएर अगाडि बढाउँछौँ र पालिकाको तर्फबाट पनि प्रस्तुति गरेर चाहिँ स्वास्थ्य सेवालाई सुदृढ गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम अनुसार पनि यो हप्ता हामीले 5 गते आज नै मासिक मिटिङ पनि सम्पन्न गरेका छौँ र अन्य नियमित गर्ने स्वास्थ्य सेवाका कामहरू प्रभावकारी रूपले सञ्चालन भइरहेको छ। अब यसै गरी मन्थली नगरपालिका अन्तर्गतको चाहिँ कृषि शाखा मार्फत चाहिँ गरेका केही कार्यक्रमहरू पनि म छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ यो हप्ता तरकारी र फलफुल प्रवर्धन कार्यक्रम तथा तरकारी र च्याउको बाली पकेट स्थापना कार्यको तर्फको स्थलगत प्रमाणीकरण भई छनौट चरणमा रहेको अवस्था छ। यसै गरी कोटा मार्फत प्राप्त रासायनिक मल वितरण गर्न विक्रेताहरूलाई वडागत कोटा चाहिँ निर्धारण गर्ने काम पनि यो हप्ता भएको छ। यसै गरी कृषि, पशु, पन्छी तथा मत्स्य सम्बन्धी तथ्याङ्क अद्यावधि गरेर आगामी दिनमा कसरी कार्यक्रम अगाडि बढाउन सकिन्छ भनेर चाहिँ यो अद्यावधि गर्ने काम पनि भएको छ। र कृषि क्षेत्रलाई अझ अगाडि बढाउनको लागि र मजबुत बनाउनको लागि चाहिँ र अहिले तत्काल मकै को बाली लगाउने बेला पनि भएको कारणले गर्दा मकै बालीको उन्नत बिउ वितरण गर्ने कार्य चाहिँ सम्पन्न भएको अवस्था छ। यसरी चाहिँ समग्रमा यो हप्ता मन्थली नगरपालिकाले गरेको कामको चाहिँ मैले प्रस्तुतिकरण यति नैमा सम्पन्न गरेँ। धन्यवाद।
श्रोता, रामेछापको मन्थली नगरपालिका वडा नम्बर 12 गेलु अहिले विकासको गतिलाई अघि बढाउँदै योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ। चालु आर्थिक वर्षमा तय गरिएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको चरणमा प्रवेश भइरहेको छ र वडाले ती योजनालाई प्रभावकारी रूपमा सम्पन्न गर्न सक्रियता पनि बढाएको छ। स्थानीय नागरिकको आवश्यकता र प्राथमिकतालाई केन्द्रमा राख्दै विकास निर्माण, सेवा प्रवाह, कृषि सहयोग, शिक्षा र स्वास्थ्य क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। योजनाहरू समयमै र गुणस्तरीय रूपमा सम्पन्न गर्न अनुगमन संयन्त्र समेत सक्रिय बनाइएको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ मन्थली नगरपालिका वडा नम्बर 12 गेलुमा चालु आर्थिक वर्षमा वडाले के कस्ता योजना तथा कार्यक्रमहरू अघि बढायो, ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कस्तो छ, विकास निर्माणका काममा गुणस्तर र समय पालन, अनुगमन संयन्त्रको सक्रियता, सेवाग्राहीका गुनासो व्यवस्थापन, किसानलाई लक्षित कार्यक्रम, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सुधार, साथै सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधारको अवस्था र आगामी प्राथमिकताबारे वडा अध्यक्ष खिलेन्द्र खत्रीसँग गरिएको यो कुराकानी।
हाम्रो मन्थली 12मा चाहिँ यसपालिको 82-83 को वडा स्तरीय बजेट चाहिँ 61 लाख अलिकति प्लस छ, 62 छैन।
हजुर।
त्यसमध्ये चाहिँ हामीले विभिन्न कृषि, सिँचाइ, पूर्वाधार, मठ मन्दिर, यो अब विभिन्न खाले चौताराहरू, प्रतीक्षालयहरू गरेर चाहिँ हामीले लगभग 28-30वटा योजनाहरू तय गरेका थियौँ। त्यो योजनाहरू चाहिँ अब हाम्रो करिब करिब 80% भन्दा बढी चाहिँ सम्पन्न भइसकेका छन्।
हजुर।
कोही भुक्तानीको क्रममा छन्, कोही अब काम हुँदैछ, सम्झौता पनि अब करिब करिब सकिएको अवस्थामा छ, एक दुईवटा मात्रै बाँकी होला लास्टतिर। अनि त्यस पछाडि यो वडाको भइसकेपछि नगर स्तरीय पनि सानातिना योजनाहरू छन्, त्यो चाहिँ मलाई ठ्याक्कै नाम आएन।
हजुर।
नगरबाट पनि 8-10 लाखको साना साना योजनाहरू पूर्वाधारकै काममा हालेको छ। र हाम्रो चाहिँ एउटा यो प्रदेश नगरको साझेदारीमा एउटा पिच बाटो छ हाम्रो, चलिरहेको छ अहिले पनि, अब चौथो वर्षमा छ। त्यसको 2 करोडको ठेक्का लागेको छ, त्यो चाहिँ काम सुरु भएको छ भर्खरै। अनि त्यस पछाडि गएर प्रदेश छन्, जस्तै बाटोको योजनाहरू छन्, त्यो पनि सम्झौता भएर काम सुरु भइरहेको छ। जस्तै हाम्रो यो बतासे भन्ने ठाउँमा, भोरले बतासे भन्ने ठाउँमा किर्नेको छेउमा चाहिँ त्यो नदी नियन्त्रण सम्बन्धी तटबन्धन सम्बन्धी काम पनि भइरहेको छ हाम्रो भू संरक्षण कार्यालयबाट, होइन, पोहोर साल पनि भएको थियो त्यहाँ।
हजुर।
अनि यस्तै कामहरू छ। अनि एउटा चाहिँ हाम्रो प्रदेशबाट यो खिम्ती र मन्थली 12 जोड्ने अम्बासबेसी खिम्तीको मोटरेबल पुल भनेर चाहिँ हाम्रो 54 लाख बजेट विनियोजन भएको छ। त्यो चाहिँ प्रदेशबाट चाहिँ पूर्वाधार त्यो पुल के डिभिजन महाशाखा छ, त्यहाँबाट टेन्डर हुनुपर्ने, त्यो चाहिँ प्रक्रिया अगाडि बढेको छैन। अब त्यो हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन मलाई। अनि यस्तै छन् सानातिना कामहरू भइराखेको छ।
त्यस्तो अनुगमनको क्रममा यहाँहरूले केही सुधार गर्नुपर्ने देखियो, केही सुझाव दिनुभयो अथवा केही निर्देशन दिनुपर्ने अब त्यस्तो देखियो त केही हामीले अहिलेसम्मको अवस्थालाई हेर्दा?
अब अहिलेसम्म कस्तो भन्दाखेरि अब योजनाहरू त अब जुन इस्टिमेट हुन्छ, इस्टिमेट त अब बजेटै थोरै थोरै हुन्छ वडामा, तपाईँलाई पनि थाहा भएको कुराहरू हो होइन।
हो एकदम।
जस्तै अब 1.5 लाख 2 लाखका यस्तै योजनाहरू हुन्छन् वडाको बजेटको। त्यसले गर्दाखेरि समग्रमा काम गुणस्तरीय नै भएको हुन्छ। त्यसमा चाहिँ मेन चाहिँ कस्तो भने अब उपभोक्ताबाट गर्ने भएको हुनाले असली आफ्नो अपनत्व काम गरेर यो हाम्रै योजना चाहिँ हो भनेर हामीले आफ्नो काम गर्नुपर्छ। नियम अनुसारले गरेको श्रमदान समेतलाई चाहिँ हिसाब गरेर उहाँहरूले चाहिँ काम सम्पन्न गरेको अवस्था छ हाम्रो 12 नम्बर वडामा।
अब यो विशेष गरी धेरै टुक्रे साना योजना भयो, त्यसले अलिकति काम पनि देखिएन अनि भनेको जस्तो पनि भएन भन्ने हिसाबले यहाँहरू निर्वाचित भएर आइसकेपछि हामी सकभर यो टुक्रे योजना चाहिँ कटाउँछौँ भनेर कार्यपालिकाबाट पनि त्यो छलफल भएको थियो र सुरुवाती केही वर्षमा कम गरेको पनि जस्तो देखियो।
हजुर
तर पछिल्ला समय हुँदै जाँदा टुक्रे योजना झन् थपिँदै गयो।
हजुर हजुर।
अब यो केही समय अगाडिसम्म 400 हाराहारीमा योजना मन्थली नगरपालिकामा थियो, हुँदाहुँदै अहिले 600को हाराहारीमा यहाँहरूका सबै वडाको सबै गर्दा टुक्रे योजनाहरू यसरी परेको छ।
हो,
यसरी टुक्रे योजनाहरू बढ्नका कारण चाहिँ के रहेछ यहाँहरूले?
मेन चाहिँ के रहेछ भने यो अब भनौँ न, अब बस्ती लेभलमा दूर दराजको मान्छेहरू अब एउटा घर हुन्छ, दुईवटा घर भएको पनि छैन त, भूगोलै त्यस्तो छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब दुईवटा घर एउटा घर छ, त्यहाँ एउटा सानो खानेपानी हालिदिउँ नि त, 1 लाखको पाइप किनेर सानो इन्टेक बनाएर पानी खान्छन् भन्ने हिसाबले नै हुँदो रहेछ। अनि अहिले यो पछिल्लो समयमा चाहिँ कस्तो आयो भने यो पीडित लाग्ने विपदको कुराहरू आउने होइन, अब घरमाथिबाट पहिरो झरिराख्ने, अनि त्यस पछाडि घरलाई चाहिँ क्षति हुनबाट जोगाउनलाई 20-50 हजार हालेर भने उसको घर जोगिन्छ भने त्यस्ता योजनाहरू पनि आउँदो रहेछ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि यी सानातिना योजनाहरू हामीले सुरुमै हामी चाहिँ मन्थली नगरपालिकामा आइसकेपछि साना योजना नहाल्ने, कम्तीमा मिनिमम 2 लाखको योजना हाल्ने, त्योभन्दा माथि हाल्ने भन्ने नै थियो हाम्रो पनि होइन। तर यो पछि आएर चाहिँ नसकिने गाह्रै हुँदो रहेछ यो।
हजुर हजुर।
जस्तै अब हामीले चाहिँ वडा साना पूर्वाधार भनेर हामीले चाहिँ प्रत्येक वडामा 6 लाख राखेर त्यसलाई पनि अब 6 लाखको चाहिँ 8वटा योजना बनाएको छौँ। करिब करिब अघि मैले भने जस्तै त्यस्तै योजनाहरू बनाउनु पर्दो रहेछ। अनि नगरले पनि करिब करिब थपेको योजनाहरू अहिले पछिल्लो टाइम हाम्रो वडामा पनि त्यस्तै 75,000, 1 लाख, 1.5 लाख यस्तै योजनाहरू छन् सर।
हजुर। अब यस्ता साना योजना, यो साना योजना सम्पन्न गर्न चाहिँ चुनौती कस्तो हुने रहेछ सर?
यस्तै छ, त्यो समस्या चाहिँ त्यही हुँदो रहेछ।
जस्तो अब पछिल्लो समय त अलिकति यो उपभोक्ता समिति मार्फत बन्ने योजनाहरू सम्पन्न गर्न उपभोक्ता समिति गठनमै पनि चुनौती हुन थाल्यो भनेर जनप्रतिनिधिहरूको गुनासो आउने गरेको छ। हाम्रो 12 नम्बर वडामा चाहिँ यस्तो चुनौतीको सामना गर्नु परेको छ कि छैन सर?
हो, अब अहिले चाहिँ हाम्रो योजना पुस्तिका छ, त्यो पुस्तिका भर्नलाई नै त्यो उपभोक्ताहरूलाई एकदम बहुत गाह्रो भइरहेको छ। त्यो डकुमेन्ट्स बनाउनु पर्ने, त्यो भर्नुपर्ने, समिति बनाउनु पर्ने, अब 3 जनाले खातै खोल्नुपर्ने, यस्तो चाहिँ झन्झट चाहिँ छ कि अहिले। त्यो अब काम गरेर पनि भुक्तानी लिन बहुत गाह्रो। अब मन्थली जानुपर्छ यहाँबाट, पहिले जा सम्झौता गर्न जा, त्यसपछि खाता खोल्न जा, फेरि भुक्तानी लिन जा होइन।
हजुर
अब यो योजनाहरूमा चाहिँ बहुत हुँदो रहेछ। अनि यस्ता योजनाहरू सानातिना योजनाहरू बरु सिङ्गो एउटा समिति बनाएर 50,000का यस्तो भने 8-10 लाखको जम्मा पारेर योजना चाहिँ छुट्टै बनाउने, त्यसलाई चाहिँ एउटा समिति बनाएर काम गर्न सक्यो भने अलिक प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर। त्यो सँगसँगै सर जस्तो अर्को हामीले जुन खालको एउटा यो क्याम्प जस्तो हामी सञ्चालन गर्छौँ शिविरहरू वडा तहमा होइन, जस्तो हामीले चाहिँ त्यसलाई चाहिँ यो महिनामा चाहिँ सम्झौता, यो महिनामा चाहिँ तपाईँको भुक्तानीका लागि चाहिँ अन्तिम बिल भेरिफाई अथवा कागजपत्रहरू चाहिँ मिलाउने भनेर चाहिँ त्यस्ता वडा तहमा त्यसरी यस्तो क्याम्पहरू शिविरहरू सञ्चालन गर्न सक्यो भने पनि त्यसले अलिकति यसलाई चाहिँ अलिक झन्झट कम हुन्छ कि है सर?
हजुर
त्यो के छ यसबारेमा पनि?
हजुर हजुर हजुर, हो, त्यसरी जान सक्यो भने पनि अलिक कम हुन्छ।
किनभने अब तपाईँको सबै दुई तिनजना मान्छे मन्थली आउनु पर्यो, त्यहाँ आतै जातै यी सबै समस्याले गर्दा पनि अहिले उपभोक्ता समितिहरूमा बस्न नै मान्छे अलिकति ठ्याक्कै मानिहाल्ने अवस्था पनि छैन।
हो
त्यसैले पनि यो गर्न सक्यो भने हजुर मैले सुझाव मात्र हजुरहरूलाई दिएको हो।
हजुर, हो,
अब विशेष गरी
त्यो एकदम सही सही हुन्थ्यो। म पनि धेरै अब वर्ष जाहिर खा अब ती कुराहरू भोगेर पनि आएको।
हजुर
म जीविसम्म दुई कार्यकाल बसेँ, यता जीविस मन्थली पनि बसेँ, दोलखा पनि बसेँ।
हजुर
अब सानातिना यी कुराहरू आइ नै रहन्छन्। अब यसलाई चाहिँ कसरी गर्ने भनेर अहिलेसम्म चाहिँ काम गर्ने त्यो परम्परा नै त्यही पहिलाको जस्तै छ होइन। पेपरहरू केही चेन्ज भएका होलान्, तर काम गर्ने तौर तरिका चाहिँ त्यही नै छ कि है।
हजुर, त्यसले गर्दा पनि झन्झट।
यसलाई सुधार्दै जानुपर्ने अवस्थाहरू हुन्छ। अब यी सानातिना पैसाहरू नहाली पनि नहुने, किनभने हामी प्रत्यक्ष हामी नजिकको जनताको नजिकको सरकार भने हामी हुँदो रहेछ होइन।
हजुर हजुर।
तर कति कुराहरू चाहिँ फेरि सम्बोधनै गर्न नसक्ने कुराहरू छ क्या हाम्रो। तपाईँलाई अर्को प्रसङ्गमा मैले कुरा गरेँ चाहिँ कस्तो भने, जस्तै एउटा घरमा आग लागि भएको छ अथवा प्रत्यक्ष पहिरो आएको छ भने तुरुन्तै राहत दिने ठाउँ चाहिँ हुँदैन क्या हाम्रो। अनि सरकारको हामी चाहिँ घर दैलोको सरकार भनेको छ होइन।
हजुर
त्यसले गर्दाखेरि पनि अनि यो 20-50 हजारका पैसा हालिदियो, अब उनीहरूको क्षतिपूर्ति भएको कहिले हुन्छ, खकुरा 3 महिना अगाडि, अनि त्यो उहाँ पठा सिफारिस गर, त्यहाँ निर्णय गर, अनि पैसा निकासा हुनुपर्ने, यी झन्झटहरू चाहिँ छन् जनतालाई।
हजुर। अब यो अघिल्लो स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले विशेष गरी पूर्वाधार निर्माण, त्यसमा पनि सडक पूर्वाधारमा धेरै लगानी गरे। अब हामी आर्थिक विकासकातिर जानुपर्छ भनेर चाहिँ सामाजिक विकास र आर्थिक विकासमा अब लाग्नुपर्छ भनेर जनप्रतिनिधिहरू दोस्रो कार्यकालको पनि अब झन्डै एक वर्ष नै भनौँ न होइन, यो सुरुमा आउनु बित्तिकै त्यो खालका भाषणहरू सुनिन्थे, ती खालका चाहिँ जोड दिएका कुराहरू जहाँ एउटा सार्वजनिक फ्लोरमा कुराकानी हुँदा पनि त्यो खालका जनप्रतिनिधिका आवाजबाटै सुनिन्थ्यो।
हजुर, करिब एक वर्षै बाँकी हो।
तर पनि अहिलेसम्म हेर्दा सडक पूर्वाधारमै बजेट वडाको होस् अथवा अरू बजेट पनि सडक पूर्वाधारमै धेरै खर्च भएको देखिन्छ।
हजुर,
तर सडकको अवस्था चाहिँ कस्तो छ भन्ने मेन प्रश्न यहाँ रहन्छ।
हो,
विशेष गरी यहाँको वडामा अहिले सडक पूर्वाधारको अवस्था कस्तो छ, कालोपत्रे के कति छन् होइन, अब
हजुर।
मुख्य सडकहरू हुन्छन् वडाको 4-5वटा सडकहरू, ती सडकहरूको अवस्था के छन् यसबारे पनि भनिदिनुहोस् न सर।
अब हाम्रो यो 12 नम्बरको चाहिँ हाम्रो चाहिँ म सुरु भएदेखि यो सावडाँडाबाट सावडाँडा साउने पानी भनेको 13 नम्बरको उता सिमाना पर्छ। त्यो सडक चाहिँ हाम्रो करिब करिब अब 3 किलोमिटर सडक हाम्रो कालोपत्रे भइसकेको छ। यो साल 1 किलोमिटर थपिन्छ, 4 किलोमिटर। अर्को वर्ष चाहिँ अनि गर्दा 5 किलोमिटर सडक चाहिँ हाम्रो पक्की सडकै हुन्छ, जस्तै त्यो मापदण्ड अनुसारको 7 मिटरकै सडक छ यो हाम्रो होइन।
हजुर हजुर हजुर
त्यस पछाडि हाम्रो सडक छन् एउटा पशुपति भँडारे भन्ने छ, त्यो सडकलाई स्तर उन्नति गर्नुपर्ने छ, त्यो बजेट नभएको कारणले अब त्यो थोरै पैसाले नहुने कुरा। अनि अर्को एउटा अम्बास बेसी स्कुल डाँडा भन्ने सडक छ, त्यो पनि स्तर उन्नति हुन सकेको छैन होइन। अब वडाको पैसा हाल्न सम्भावनै छैन, अब प्रदेशको सङ्घको बजेटहरू नआउने रहेछ, तिनीहरूको चाहिँ स्तर उन्नति हुन नै बाँकी छ। हाम्रो चाहिँ यो करिब करिब अब यो पिच सडक भएपछि करिब यसले चाहिँ धेरै एउटा बस चल्छ हाम्रो होइन।
हजुर।
अब पहाडी सिग्रालमा वडा कार्यालयसम्म जानको लागि चाहिँ यो चाहिँ सहज हुन्छ, पिच सडकै हुन्छ।
भनेपछि सडकमा त्यति धेरै समस्या छैन। अब यहाँको कार्यकालसम्म 5 किलोमिटर चाहिँ कालोपत्रे सडक बन्छ।
कालो पत्रे हुन्छ, 5 किलोमिटर हुन्छ।
हजुर। अब कृषि क्षेत्रको कुरा गरौँ न सर, जस्तो अब यहाँको वडा त कृषि क्षेत्रमा नि राम्रो सम्भावना भएको वडाभित्र पर्छ, विशेष गरी भेगीय हिसाबले बेसी पनि छ, लेख पनि छ होइन त, भूगोलको हिसाबले हेर्दा पनि।
हजुर हजुर।
त्यसैले यो कृषि क्षेत्रमा यहाँको वडाको सम्भावना के के छन्, चुनौती के के छन्? अब
कृषिमा यस्तो छ सर, अब सबै वडा होला, मेरो वडा पनि छैन। अब कृषि भन्न साथ मेन चाहिँ के हुन्छ भने सिँचाइको कुरो आउँदो रहेछ कृषिको लागि होइन।
एकदमै हजुर।
हामी कहाँ त्यत्रो लामो मुहान भएको नदी छैन, एउटा गेलुखोलो भन्ने छ, बर्खामा पानी हिउँदा हुँदैन, कमिला हिँड्छ। अनि अब तल भँडारेतिर अलिकति भँडारे बेसी र अम्बास बेसी छ, त्यसबाट चाहिँ तामाकोसीको लिफ्ट गरेर अलिअलि सिँचाइ हुन्छ। मेन त अब कृषि गर्ने मान्छे युवाहरू नै छैन सरहरूलाई थाहै छ होइन। गाउँमा अब बुढाबुढी मान्छे छन्, विशेष ज्येष्ठ नागरिक भत्ता ल्याउने, भात खाने बस्ने, खेतीपाती सबै बाँझो छ गेलुमा पनि 12 नम्बर वडामा।
ओहो हजुर।
त्यस्तो कृषिमा अब यहाँ त्यस्तो नयाँ आधुनिकीकरण भएको अवस्था पनि छैन, लगानी काम गर्ने क्षेत्र पनि नहुँदो रहेछ। अब वडाले कति लगानी गर्ने त्यसमा होइन, अब त्यो गर्ने मान्छे पनि छैन, समूह पनि छैनन्, सबै बुढाबुढी छन्, दुई दुईजना मान्छेहरू छन्। त्यसले गर्दाखेरि कृषि हिजो जे थियो आज पनि त्यस्तै छ, यसमा चाहिँ कुनै फेरबदल भएको छैन। यो चाहिँ भूगोलको कारणले, सिँचाइको कारणले, जनशक्तिको कारणले भइरहेको छ कि त्यो चाहिँ यहाँ।
हजुर, भनेपछि हिजोको जस्तै परम्परागत जुन थियो आधुनिकीकरणका धेरै कुराहरू देखियो, हामीले धेरै ठाउँबाट चाहिँ आधुनिकीकरणका लागि भने औजार उपकरणहरू बाँडेको, तालिमहरू दिएको हरेक हामी देख्छौँ, भेट्छौँ होइन त।
हजुर,
तर जुन खालको परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन किसानमा चाहिँ देखिएन।
त्यो छैन, त्यो भएकै छैन, व्यवहारमा छैन होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब अघि पनि जोडेँ मैले, अब मान्छे मेन चाहिँ त अब यो श्रम गर्ने मान्छे छैनन् गाउँमा,
जनशक्ति छैन गाउँमा।
जनशक्ति छैन, सबै बुढाबुढीहरू छन्, घरमा बसेका छन्।
हजुर।
अनि त्यसले गर्दाखेरि समस्या छ। कृषि उत्पादन चाहिँ एकदम कृषिमा अब लगानी गर्ने, के लगानी गर्ने भन्ने पनि छैन। सिँचाइ नभएपछि अब त्यो आधुनिकीकरण पनि भएन होइन, फुल लगाउन पनि भूगोलले खासै यहाँ दिँदो रहेछ। अब अलिअलि भएका अब घरमा अब सामान्य अब जुन कागती यस्तो लगाएको हुन्छ, यो पनि चाहिँ विभिन्न खाले विषादीहरूले रोग लागेर त्यो एउटा अनुसन्धान पनि भएको छैन, कतिखेर के अनुसन्धान गरेर हाल्ने भन्ने पनि छैन। अनि व्यावसायिक रूपमा त फलफुल खेती पनि छैन हाम्रो यहाँ है।
हजुर।
यस परम्परागत अलिकति थोरै खेती गर्ने, त्यस्तो उल्लेखनीय केही पनि छैन सर।
सर, जस्तो अब हिजोको दिनमा न बिजुली थियो न बाटो थियो होइन, न भनेको जस्तो विद्यालय थियो, त्यस्तो हुँदै थियो, तर पनि मान्छेहरू गाउँमा हुन्थे।
अन्धधुन्दै थियो नि।
आज सबै कुरा पुग्दै गयो। यहाँले भन्नुभयो अब गेलु जस्तो ठाउँमा यहाँको कार्यकालमा 5-6 किलोमिटर त कालोपत्रे सडक नै हुन्छ, विद्युत छ, अब खानेपानी लिफ्ट मार्फत भए पनि पुर्याउने यहाँहरू प्रयास गरिराख्नु भएको छ।
हजुर हो, एकदम एकदम एकदम
विद्यालयको भवन त्यस्तै राम्रा एकदमै बनेका छन्, तर गाउँमा मान्छे नबस्नुको मुख्य कारण चाहिँ के पाउनुभयो सर यहाँले?
एकदम आधुनिक भवन। अब मेरो अब गाउँमा नबस्नुको कारण चाहिँ अब त्यही रहेछ। अब मैले चाहिँ थाहा पाएको चाहिँ अब रोजगारी नै मेन, अब खेतीबाट किन हुँदैन भन्ने होइन।
हजुर।
अब जाहिर खाना हिँड्ने, जाहिर खाना जाँदाखेरि अब कतिका अब अलिकति धनाढ्य, अब अलिकति मध्यम खाले मान्छेहरू छन् भने अब युरोप जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, स्टुडेन्ट भिसा बनाएर जाने, अनि बाँकी रहेका चाहिँ अब नपढेकाहरू खाडी मुलुक जाने, अनि उनीहरू अब उता खाडीतिर पैसा कमाउने, अनि अब श्रीमती छोराछोरी काठमाडौँ पढाउनु भनेर राख्ने, यहाँ बाबामा वृद्ध मात्रै बस्ने गाउँमा चाहिँ यस्तो भयो कि त्यसले गर्दाखेरि गाउँ खाली भयो। अब छैन त खेती गर्ने मान्छे नै छैनन्, गोरु पालेको छैन कसैले।
हजुर, रोजगारी
हाम्रो मेरो यो पुरानो 4 नम्बर वडा छ, यहाँ गोरु नै छैन यो वडामा, भैँसी पालेको छैन कसैले।
भनेपछि एक हल गोरु छैन त्यसो भए त्यो वडामा।
हजुर हजुर
भनेपछि अवस्था यस्तो आयो। अब हामीले कृषि क्षेत्रबाट कसरी कृषि क्रान्ति गर्यौँ भन्ने कुरो यहीँबाट प्रश्न हुन्छ होइन सर?
हो, ठ्याक्कै ठ्याक्कै।
हजुर
अब युवाहरूलाई चाहिँ ल्याएर सामूहिक रूपमा युवाहरू त्यस्तो फर्केर आएर, बाहिर गएको मान्छे फर्केर आएर त्यसलाई चाहिँ अब अति एकदम फड्को मार्ने नै हिसाबले आधुनिकीकरण गरेर अब त्यो उनीहरूलाई समूह बनाएर होइन, लगानी राज्यले नै कृषिमा लगानी गरेर उनीहरूलाई चाहिँ अब पुरस्कार र अब सजायको व्यवस्था गर्ने अलि हुन सक्ला, त्योभन्दा बाहेकको सम्भावनै छैन।
हजुर। अब यहाँहरूको कार्यकालमा विशेष गरी राम्रो देखिने एउटा काम भयो नगरमा, यो बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा भयो होइन?
हजुर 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 हजुर
अरू क्षेत्रमा नागरिकहरूले पनि भनिराखेको छ खासै हामीले महसुस गर्ने खालको देखिने खालको नगरमा काम भएन भनेर भनिराखेको, गुनासो गरिराखेको तपाईँले नै सुन्नु भएको छ, हामीले पनि त्यो सुनिरहेछौँ।
हो
अब यसको दिगोपनाको लागि मुख्य चुनौतीपूर्ण कुरा छ। अब यो दिगो विकासको लक्ष्यमध्येको धेरै लक्ष्य चाहिँ यो बालमैत्री स्थानीय शासनभित्रै पर्न जान्छ होइन?
हजुर
अब यो बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा भइसकेपछि यसको दिगोपनाको लागि चाहिँ अब यहाँहरू कसरी लागिराख्नु भएको छ?
हो नि
जस्तो विशेष गरी सामुदायिक शिक्षा सुधारकै कुरा यससँग जोडेर आउँछ, यसमा यहाँको ओडाको विद्यालयको शिक्षाको गुणस्तरको कुरा होइन, त्यो सँगसँगै यो दिगोपनाका कुरालाई चाहिँ यहाँहरूले कसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
हो हो। अब यसको यो शासन चाहिँ हाम्रो बालमैत्री स्थानीय शासनलाई दिगोपनाको लागि अब एउटा नीति पनि पास गरेका छौँ हामी, वडाको 5 वर्ष पनि छ। तर समस्या के हुँदो रहेछ भने मेन चाहिँ गएर पैसामै ठोकिने क्या, बजेटमै।
हजुर।
अब बजेट भयो भने अब सबै पूर्वाधारका कुराहरू गर्न सक्ने, त्यो अब टोयलेटहरू व्यवस्थित गरिदिनु पर्ने, उनीहरूलाई बालमैत्री बनाउनु पर्ने, उनीहरूलाई चाहिँ खेल्ने पार्कहरू बनाउनु पर्ने, यो पाटो बजेटसितै जोडिने सबै त्यो बालमैत्रीमा उल्लेख भएका कुराहरू होइन, जति त्यो सूचक छ नि हाम्रो 51वटा सूचक, अब कागजमा कति पास भयो, कति त्यसै गरी पास भयो होइन।
हजुर हजुर।
तर यहाँ चाहिँ अब त्यो बजेट प्रचुर मात्रामा बजेट नहुँदाखेरि त्यो काम गर्नु नसकिने एउटा कुरा, त्यो भूगोलको कारणले पनि कति वडाहरू त्यस्तो छन्। अब कति चाहिँ भने फेरि बालिकाहरू पनि विद्यालयमा पनि कम भइरहेको छ क्या अहिले।
हजुर।
फेरि जोड्ने कता भन्दाखेरि अब अहिले 3, 4, 5 सम्म पढ्ने विद्यार्थी हरेक विद्यालयमा जाउँ, हाम्रो त दुईवटा विद्यालय छ, एउटा चाहिँ 8सम्मको हो, एउटा चाहिँ मावि सिग्रल छ। अब त्यो तल्लो क्लासमा बच्चै छैन कि, 2जना 3जना 4जना यस्तै बच्चाहरू छन्। अनि त्यसले पनि अब केमा लगानी गर्ने भन्ने राज्यको पनि सरकारको पनि होइन बहुत हुँदो रहेछ। अब यो नीति त पास भयो बालमैत्री भन्ने होइन, अब हरेक विद्यार्थी चाहिँ अब पढ्न जानुपर्छ, स्कुल बाहिर बस्नु हुँदैन, खोपबाट वञ्चित हुनु भएन, यी स्वास्थ्य शिक्षाका कुराहरू सबै छन्।
हजुर।
तर विद्यालय नै अब 2-4 वर्षमा चाहिँ यो एकदम घटेर जाने छ, बढ्ने नै छैन।
अब यहाँले भन्नुभयो जस्तो अब तल्लो क्लासमा 2-3 जना विद्यार्थी छन्, तर हेर्दाखेरि सामुदायिक विद्यालयको शिक्षक र विद्यार्थी बढाबढी हुँदा पनि गुणस्तरीयता भएन सरकार। यसमा चाहिँ मुख्य प्रश्न यहाँ चाहिँ किन यस्तो भइरहेछ भनेर, अब जस्तो यहाँले त किनभने कर्मचारी भएर पनि लामो समय काम गर्नुभयो होइन, अब फेरि गाउँमा रहेर टच रहेर यहाँ चाहिँ सबै कुरा गाउँसँग नजिक रहेर सबै कुरा यहाँले महसुस पनि गर्नुभयो।
सबै
यसको मुख्य जड चाहिँ कहाँ रहेछ हाम्रो कमजोरी? जस्तो शिक्षा प्रणालीमै हामीले चाहिँ सुधार गर्नुपर्ने कुरा हो कि, अथवा हामीले चाहिँ जुन खालको एउटा बजेट मात्र खर्च गऱ्यौँ, जुन खालको परिणाम रिजल्ट बेसमा हामीले काम गर्न सकेनौँ कि सामुदायिक विद्यालयमा, यहाँको अनुभवले चाहिँ के भन्छ सर यो गुणस्तरीयताको?
मलाई चाहिँ खास लागेको भने चाहिँ यो हाम्रो अब विद्यालयमा चाहिँ मेन चाहिँ यो अब तिनवटा पक्ष जस्तो लाग्छ। एउटा अभिभावक पनि हुनु पर्यो होइन, मेन चाहिँ उनीहरू पनि एकदम सक्षम हुनु पर्यो, अभिभावकले पनि होइन, टिचरहरू पनि अलिक सक्षमै हुनु पर्यो, तालिम हुनु पर्यो उनीहरूलाई होइन, गोष्ठी गर्नु पर्यो, तालिम दिनु पर्यो, बढी सक्षम बनाउनु पर्यो।
हजुर सर।
त्यस पछाडि विद्यार्थी पनि त्यही अनुसारको हुनु पर्यो। अब घरमा अब विद्यालयमा बस्ने भने त करिब करिब 5-6 घन्टा हो होइन, 24 घन्टामा बाँकी विद्यार्थीहरू त गार्जेनसितै बस्छ नि होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि गार्जेनहरू पनि अलिक सुसज्जित हुनु, यो अभिभावकहरूलाई पनि तालिम गोष्ठी गराएर उनीहरूलाई पनि सक्षम बनाउन सक्नु पर्यो। र अर्को कुरा चाहिँ गाउँमै बस्ने वातावरण चाहिँ बनाउनु पर्यो। जति मान्छे बाहिर गएका छन् नि उनीहरू यहाँ बस्यो भने विद्यालयको चाहिँ अनि विद्यार्थी सङ्ख्या पनि बढ्छ होइन। अब विद्यार्थी कति छन् त भनौँ न, मन्थलीमा 3-4 बोर्डिङ मजाले चलेको छ। अब मेरै वडाका पनि कति होला नि त्यहाँ। एक त शिक्षाको गुणस्तरको लागि इङ्ग्लिस बोर्डिङमा पढाउने, इङ्ग्लिस मिडियममा पढाउने भनेपछि अब खाडीबाट उसको गार्जेनले पढाउँछ, अब मन्थली बस्ने त पढाउने भने त्यस्तो देखिराख्नु भएको छ, तपाईँहरू त मन्थलीमै हुनुहुन्छ होइन।
ओहो। हजुर। ओहो।
त्यसको कारणले गर्दाखेरि ती विद्यार्थीहरू अब बोर्डिङबाट फर्काएर सामुदायिक विद्यालयमा ल्याउन चाहिँ यिनै चाहिँ त्यो टिचर, अभिभावक र भनौँ न विद्यार्थीहरूमा चाहिँ एकदम त्यो समन्वय गरेर उहाँहरूलाई नै सक्षम बनाउनुपर्छ। विद्यार्थी अभिभावक शिक्षा पनि आवश्यक छ क्या यहाँ गाउँको लागि चाहिँ।
ए हजुर। अब अलिकति खानेपानीको कुरा गरौँ न सर। अब जस्तो यहाँको त घोषणापत्र मैले हेरिनँ होइन, तर अधिकांश मन्थली नगरपालिकाको 14वटा वडामध्ये धेरै वडा सुखाग्रस्त, अति सुखाग्रस्त वडाभित्र पर्छ र अधिकांश जनप्रतिनिधि वडा अध्यक्षको घोषणापत्रमा एक घर एक धारा भन्ने चाहिँ लामो समयदेखि यो नारा आइ नै राखेको अवस्था छैन।
हजुर हो, हजुर हजुर
यहाँको चाहिँ मैले हेर्नु अहिलेसम्म हेर्न पाएको छैन अथवा हेर्न मैले छुटाएँ, यो मलाई अब मेरो कमजोरी भनौँ यसमा।
हजुर
तर विशेष गरी यहाँको वडामा चाहिँ खानेपानी सहुलियत पूर्ण खानेपानी चाहिँ नागरिकहरूलाई पुर्याउन सकेको छैन, छ कि छैन? अब निःशुल्क भन्ने कुरा त अब हाम्रो जस्तो भूगोलमा अथवा यो पुरा हुन्छ हुँदैन भन्ने कुरा नै सकेन, किनभने कोशी किनारमै बस्ने बस्तीहरूले पनि लिफ्टको पानी खानेपानी पैसा तिरेरै खान बाध्य छन् होइन।
हजुर
सशुल्क खानेपानी सेवा चाहिँ नागरिकले पाएका छ कि छैनन् यहाँको वडामा, अथवा यहाँले पुर्याउनका लागि के कस्तो प्रयासहरू गरिराख्नु भएको छ सर यसमा?
हजुर। अब यो हाम्रो वडामा म आइसकेपछि अब यो एउटा लिफ्ट खानेपानी योजना थियो, एउटा भण्डारी लिफ्ट खानेपानी, त्यो पनि अब अहिले क्रमागतमै छ होइन।
हजुर
अब त्यो सुरु भएपछि त केही सहज होला। तर म आइसकेपछि एक दुईवटा खानेपानीहरू मेन मुहानकै समस्या छ हामीहरू गेलु बाह्रमा होइन।
हजुर हजुर।
अब तपाईँ यता आउनु भएको छ कि छैन, भूगोलै त्यस्तो छ, खोला नाला नदी नालै पोखरीहरू केही छैन, जम्मा एउटा ढुङ्गे धारो छ मेरो, त्यो धारो चाहिँ चलिरहेको छ माथि होइन।
ओहो। हजुर। हजुर।
अब अरू कुवाहरू सबै सुक्ने। अनि गेलु खोलाबाट चाहिँ त्यो म आइसकेपछि अम्मास डाँडा, यो ठुलो डाँडो अम्मास भन्ने टोलमा चाहिँ मैले एउटा खानेपानी सुरुमै सुरु गरेको थिएँ म चुनाव जित्नुभन्दा अगाडि नै। त्यो पानीबाट चाहिँ मैले चाहिँ त्यहाँ बोलेका थिएँ पानी खुवाउँछु भनेर। त्यहाँ चाहिँ यो गेलु खोला भन्ने ठाउँबाट चाहिँ पानी लगेर अहिले चाहिँ हामीले तपाईँले अघि उठाएको कुरा जस्तै 25वटा घरमा चाहिँ हामीले घरै पछि धारो राखेर 25वटा धारो चाहिँ पानी खानेपानी खुवाएका छौँ हामीले त्यो अम्मास बेसीमा। अरू चाहिँ सामान्य रूपमा छ, त्यस्तै अस्थायी नै छन्, कोही कोही सुक्ने, बर्खा हुने, हिउँदमा नहुने यस्तो छ पानी यहाँको होइन। अब यो लिफ्ट भयो भने चाहिँ हाम्रो सहज हुन्छ। यसपालि करिब करिब यो लिफ्टको पानीले अलिक सहजता आउला, यसपालि सञ्चालन हुन्छ होला।
यो लिफ्ट खानेपानी योजना चाहिँ लामो समयदेखि नै यो अलपत्र रह्यो, पुरा हुन सकेन सर यहाँको वडामा।
हो,
यसको कारण चाहिँ किन हो, किन पुरा हुन सकेन यो निर्माण व्यवस्था?
अब कति कुराहरू त अब बजेटको कारणले होला होइन सर। अब यसपालि पनि कति 75-70 लाख कति बजेट छ यो प्रदेशको बजेट, प्रदेश खानेपानीको 4 नम्बर डिभिजनबाट सञ्चालन हुने।
हजुर।
अब यो उपभोक्ता समिति मार्फतै भइरहेको छ, सुरुदेखि एउटा समिति नै छ, एउटा सुरु गरेको प्रोजेक्ट भएको हुनाले अब त्यसले गर्दाखेरि मेन चाहिँ अब बजेटको कारणले पनि हुँदो रहेछ। यो कार्यान्वयनमा आउने अप्ठ्याराहरू अब जसले पनि यो माघ फागुनपछि सुरु गर्ने अनि बारीतिर अलिअलि मकै सकै खनजोत गर्नुपर्ने, मकै लगाउनु पर्ने, लाइन बिछाउन पनि समस्या हुने, पाइप साइप सबै छ हाम्रो होइन। तर काममा चाहिँ एकदम ढिलो भएको चाहिँ मेन चाहिँ कार्यान्वयनमै समस्या भएको, अफिसको त्यत्तिकै समस्या हुने, प्राविधिकहरू नआइदिने भनेको बेलामा।
हजुर।
अनि उपभोक्ता समितिबाट काम भइरहेको छ, त्यो एउटा पुरानो समिति छ, अब त्यसले गर्दाखेरि काम चाहिँ यो अलि ढिलै भइरहेको छ सर।
अब सबै कुरा हामीले धेरै कुरा गरिसक्यौँ, अन्तिममा स्वास्थ्यको पनि अलिकति कुरा गरौँ न सर। स्वास्थ्य संस्थाहरू यहाँको वडाभित्र के कति छन्, जनशक्तिहरूको व्यवस्थापन कसरी गरिएको छ, नागरिकलाई अब संविधानले नै व्यवस्था गरेको छ, कम्तीमा चाहिँ आधारभूत तहको स्वास्थ्य सेवा चाहिँ घरमै पुर्याउनु पर्छ भनेर चाहिँ भनिएको अवस्था छ होइन।
हजुर हो हो।
यसलाई चाहिँ जोड दिएर यहाँहरूले कसरी स्वास्थ्य क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस्।
अब हाम्रो यो पहिले सिङ्गो गेलु गाविस हुँदाखेरि यो सारण भन्ने ठाउँमा अहिले सेन्टरमा छ हाम्रो सङ्घीयताले गर्दा दुईवटा वडा भयो, 11 र 12। त्यो 11 र 12को बिचमा छ एउटा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यहाँ चाहिँ एमबिबिएस डक्टरको दरबन्दी दुईवटा हो। अब अहिलेसम्म डक्टर म सुरुमा त एउटा डक्टर देखाएको थिएँ, त्यसपछि छैन, एकजना एक हुनुहुन्छ।
हजुर।
अब नर्सिङ स्टाफ एक दुईजना होला नि अनमीहरू। अब त्यसै गरी चलिरहेको छ। बिल्डिङ अलपत्रै छ, तपाईँलाई पनि थाहा होला त्यो। अब त्यो एउटा ठेकदारले कति 17-18 ठेक्का लिएको अरे, बिल्डिङ अहिलेसम्म बन्न सकेको छैन, अधुरै छ।
हो हो हजुर।
अनि त्यहाँ पाउने औषधिहरू अब 98 आइटम औषधि आउँछ भन्छन्। अब हिजो एउटा डक्टरसित भेटेको थिएँ मैले, त्यसको एचएसएन एकजना 30-35 आइटम औषधिमा आएको छ, 6-7 आइटमभन्दा औषधि दिएन भन्दै थियो।
हजुर।
अब समग्रमा यस्तै छ अवस्था। अब मेरो 12मा पनि छ एउटा आधारभूत स्वास्थ्य चौकी छ, अब त्यो एउटा अयब एउटा अनुसार दरबन्दी। औषधि चाहिँ अब कागजमा 98 भनेको छ, तर कहिले पनि आउँदैन 98 आइटम औषधि भन्छन् उनीहरू होइन। हामीले चाहिँ अब उता पहल गर्दाखेरि टेन्डर हुँदैछ, टेन्डर गरेपछि आउँछ भन्छन्। अब अफिसियल प्रक्रिया प्रोक्योरमेन्ट तपाईँहरूलाई पनि थाहा छ होइन।
हजुर।
त्यसले गर्दाखेरि ढिलो औषधि चाहिँ अलि राम्रो छैन र औषधिको लागि कम्तीमा यो आधारभूतमा चाहिँ एचएको दरबन्दी भएदेखि अलिकति राम्रो हुन्थ्यो स्वास्थ्यको लागि भन्ने नै हो। त्यो पनि अब साधन स्रोत दरबन्दीले बजेटले गर्दाखेरि त्यो पनि राख्न सकेको छैन नगरले। यसै छ सर स्वास्थ्य।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 12 गेलुमा चालु आर्थिक वर्षमा वडाले के कस्ता योजना तथा कार्यक्रमहरू अघि बढायो, ती कार्यक्रमहरू कार्यान्वयनको अवस्था कस्तो छ, विकास निर्माणका काममा गुणस्तर र समय पालन अनुगमन संयन्त्रको सक्रियता, सेवाग्राहीका गुनासो व्यवस्थापन, किसानलाई लक्षित कार्यक्रम, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका सुधार साथै सडक, खानेपानी जस्ता आधारभूत पूर्वाधारको अवस्था र आगामी प्राथमिकताबारे वडा अध्यक्ष खिलेन्द्र खत्रीसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।